नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चौतर्फी आलोचनापछि शिक्षा र स्वास्थ्यमा लगाइएको अतिरिक्त करबाट पछि हट्यो सरकार। अर्थमन्त्रीको कर नीतिमा प्रधानमन्त्रीको हस्तक्षेप, बिजुलीको कर पनि सच्याउन बढ्यो दबाव।
अपेक्षाकृत नतिजा नआएपछि प्रधानमन्त्रीले बढाए सबै क्षेत्रसँग छलफलको दायरा। घेराबन्दी तोड्न फेरे रणनीति, तयारी पोसाक क्षेत्रको समस्या समाधान गर्न अघि बढ्यो रोकिएका काम।
नागरिकमा बढ्दो निराशाले चरम रूप लिँदै दिनहुँजसो आत्महत्या र आत्मदाहका घटना बढ्नु चिन्ताजनक। आज मात्रै 3 जनाको ज्यान गयो। किर्तिपुरमा कारभित्रै मानिस जलेको घटना शंकास्पद।
भारतमा मोदी सरकार विरुद्ध आन्दोलन चर्कियो। कक्रोच जनता पार्टीले आज पनि प्रदर्शन गरे। विपक्षी दल र कलाकारले पनि दिए साथ। प्रधानमन्त्रीको आवास अगाडि धरना।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपालले नामिबियालाई दियो 158 रनको लक्ष्य। नामिबियाका स्मिथ एक्लैले लिए 6 विकेट। जवाफी ब्याटिङ जारी। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति गगन थापाले निजी शिक्षा र स्वास्थ्य उपचारमा लगाइएको 3% क्षमता कर हटाउने प्रधानमन्त्रीको घोषणाको स्वागत गर्नुभएको छ। यो कर अनुपयुक्त भएको कुरा आफूहरूले सुरुदेखि नै उठाएको स्मरण गर्दै थापाले सामाजिक सञ्जालमा उक्त निर्णयलाई कार्यान्वयनमा लैजान आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया पनि रिक्तपूर्वक पूरा हुनुपर्ने उल्लेख गर्नुभएको छ। सरकारले विद्युतीय महसुलमा लगाएको भ्याट लगायतका अन्य अव्यावहारिक कर तथा नीतिगत त्रुटि पनि सच्याउँदै आम नागरिकको मर्म बुझ्न उहाँले सुझाव दिनुभएको छ। यस्तै उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि लगाइएको 5% मूल्य अभिवृद्धि कर भ्याट फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत घिसिङले निजी शिक्षण संस्था र निजी स्वास्थ्यमा लगाइएको 3% क्षमता शुल्क फिर्ता लिने प्रधानमन्त्रीको घोषणा स्वागत योग्य भएको भन्दै यस्तो माग गर्नुभएको हो। उपभोक्तामाथि लगाइएको 5% भ्याटले स्वदेशमै उत्पादन भएको विद्युतको खपतलाई निरुत्साहित गर्ने अवस्था सिर्जना गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री बालेन्द्र शाहले मानिस विदेश निर्यात गरेर मात्रै देश नबन्ने बताउनु भएको छ। आज तयारी पोसाक उद्योग संघका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री शाहले देश बनाउन मानिस नभई मान्छेले उत्पादन गरेका सामग्री निर्यात गर्नुपर्ने बताउनु भएको प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले जानकारी दिनुभयो। प्रधानमन्त्री शाहले तयारी पोसाकको निर्यातमा विशेष जोड दिनुभएको अध्यक्ष पाण्डेले बताउनु भएको हो। प्रधानमन्त्री शाहले सरकारले तयारी पोसाक उद्योगका समस्या समाधान, निर्यात विस्तार र लगानी प्रवर्धनलाई प्राथमिकतामा राखेको पनि उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शाहले तयारी पोसाक उद्योग बंगलादेश, भियतनाम, चीन, भारत र श्रीलङ्का भन्दा पछाडि पर्नुको कारणबारे पनि जिज्ञासा पनि राख्नु भएको थियो। अध्यक्ष पाण्डेका अनुसार तयारी पोसाक उद्योगलाई अर्थतन्त्रको प्रमुख आधार बनाउने विषयमा बुँदागत रूपमा छलफल भएको छ। पोसाक उद्योगसँग सम्बन्धित मन्त्रालयमा रोकिएका काम तत्काल समाधान गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ।
सम्माननीयज्यूले विशेष गरेर चाहिँ यो तयारी पोसाक उद्योग सङ्घसँग आबद्ध उद्योगहरूको के समस्या छ, यसलाई कसरी बढाउन सक्छ, बङ्गलादेश, भियतनाम, चाइना, इन्डिया होइन लगायतका मुलुकहरू चाहिँ धेरैमा, श्रीलङ्का पनि अहिले धेरै अगाडि बढ्दैछ, धेरै अगाडि बढिसक्यो, हामी किन पछाडि पऱ्यौँ, यसको लागि के गर्न सकिन्छ भनेर हामीले चाहिँ कुनै जानकारी थिएन। हिजो अचानक चाहिँ अस्ति योभन्दा 3 दिन अगाडि पनि उहाँले चाहिँ हामीलाई चाहिँ बोलाउनलाई चाहिँ खबर गर्नुभएको छ। हामी चाहिँ एउटा भारतमा चाहिँ ठुलो एक्जिबिसन भएको कारणले त्यहाँ गएको थियौँ, हाम्रो संस्थाको 60 जना मान्छेहरू।
प्रधानमन्त्री शाहले उद्योगीसँग समस्या मात्रै नभएर समाधान पनि लिएर आउन आग्रह गर्नुभएको छ। तयारी पोसाक उद्योग संघका महासचिव भीमकुमार गिरीका अनुसार समस्यासँगै समाधान पनि लिएर आए तत्काल समस्या समाधान गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। साथै शहरमा मात्रै केन्द्रित नभई ग्रामीण क्षेत्रमा पनि उद्योग सञ्चालन गर्न आग्रह गरेको उहाँले बताउनुभयो।
त्यो एन्सर लिएर आएपछि तपाईँको प्लान दिनु पर्यो। यो समस्या भने यसको प्लान यो हो। त्यो भएपछि एकदम तपाईँ एकदम क्विक एक्सनमा जानु सजिलो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा उहाँले के भन्नु भने एउटा त्यो सिटीमा मात्रै सेन्ट्रलाइज भएर भएन, अलिकति जस्तो सुदूर पश्चिममा पनि जानु पऱ्यो, इन्डस्ट्री त्यहाँ पनि डेभलप हुनु पऱ्यो, पूर्वमा पनि हुनु पऱ्यो, तराईका विभिन्न भागहरू हुनु पऱ्यो वस्तु। त्यसले गर्दाखेरि हामीले हाम्रो चाहिँ यो प्लान्ट बेस्ड फाइबरको हामी अध्यक्षले भनिसक्नुभयो, प्लान्ट बेस्ड फाइबर अबको विश्वमा गार्मेन्टको मार्केट भनेको प्लान्ट बेस्ड फाइबर नै भन्छ।
तयारी पोसाक उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ लगायत सामग्रीहरू नेपालमा उत्पादन गर्न सक्षम हुनुपर्ने प्रधानमन्त्री शाहको भनाइ छ। संघका अनुसार नेपालबाट वार्षिक करिब 10 अर्ब रुपैयाँ बराबरको तयारी पोसाक निर्यात भइरहेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले मुलुकको राजनीतिमा बढ्दो विकृति र त्यसबाट उत्पन्न नागरिक असन्तुष्टिलाई समयमा सम्बोधन गर्न नसके त्यसले विस्फोटको रूप लिन सक्ने चेतावनी दिनुभएको छ। आज काठमाडौँमा पार्टीका महामन्त्री गुरु घिमिरेद्वारा लिखित पुस्तक बुद्ध, बीपी र आजका नेता र लिलीपुटका लघुमानव विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले राजनैतिक प्रणालीप्रति बढ्दो जनअसन्तुष्टिलाई सबैले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। राजनीतिमा देखिएको विकृतिका कारण नागरिकमा बढ्दो निराशा चिर्न नेपाली कंग्रेस स्वयं अग्रसर हुनुपर्ने उहाँको भनाइ छ। सभापति थापाले गुरु घिमिरेका लेख र पुस्तकहरूले नागरिकको वास्तविक भावना र कंग्रेसमा तत्कालीन समयमा उठेको पार्टी रूपान्तरणको आवश्यकता उल्लेख गरिएको बताउनुभयो।
विकृतिको बारेमा र त्यो विकृतिबाट आफू चिन्तित भएको भन्ने भन्दा पनि त्यसले समाजमा यति तीव्र असन्तुष्टि ल्याएको छ, यो असन्तुष्टिले परिवर्तनको अपरिहार्यतालाई स्थापित गर्यो, तर नेतृत्वले यसलाई बुझ्न सकिरहेको छैन। त्यस कारणले गर्दा यो कुनै पनि बेलामा विस्फोट हुन सक्छ। गुरु घिमिरेले लेख्नुभएको लेखहरूलाई सरल एक ठाउँ राखेर हेऱ्यो भने यही आउँछ, राजनीतिमा भयङ्कर विकृति आयो।
उपसभापति विश्वप्रकाश शर्माले समाजमा बढ्दो निराशा चिर्न सरकार र प्रतिपक्ष मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले आत्मदाह जस्ता गम्भीर घटनालाई राजनैतिक आरोप प्रत्यारोपको विषय नबनाई सरकार र प्रतिपक्ष मिलेर समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। उहाँले गणेश नेपालीको आत्मदाहको घटनालाई राजनैतिक बहस वा दोषारोपणको विषय नबनाई मानवीय संवेदनाको रूपमा हेर्नुपर्ने कुरामा पार्टी गम्भीर रहेको पनि बताउनुभयो।
हामी नबिर्सौँ, दैनिक 20 जनाले नेपाली समाजमा आत्महत्या गर्ने गरेका छन्। केही दिन अगाडि गणेश नेपालीको आत्मदाहको घटना भयो। कति बेला लाग्यो कि गणेश नेपालीले आत्मदाह गरेपछि नेपाली कांग्रेस पार्टीले यसलाई सरकारलाई घेर्ने मुद्दाको रूपमा चाहिँ जबरजस्त उठाउनेछ। तर हामीले सोच्यौँ कि प्रेम आचार्यले कुनै बेला हाम्रो पालामा।
कंग्रेस प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पार्टी नीतिगत स्पष्ट भएर मात्र समग्रतामा समयको नेतृत्व गर्न नसक्ने बताउनु भएको छ। उहाँले पार्टीले नीतिसँगै व्यावहारिक कार्यशैलीमा सुधार गर्न सके मात्र बदलिँदो समयको नेतृत्व गर्न सक्ने कुराको प्रमाण आजको पार्टी भएको बताउनुभयो। उहाँले मुलुक र नागरिकको समस्या समाधानमा पार्टीको नीति केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
अब बाँकी समाचार। निर्वाचन आयोग र सर्वोच्च अदालतबाटै पार्टीको वैधानिकता छिनोफानो हुँदा समेत नेपाली कांग्रेसको आन्तरिक विवाद चरम उत्कर्षमा पुगेको छ। इतर पक्षले निरन्तर बढाएको समानान्तर गतिविधि र सहमतिका लागि अघि सारेका शर्तहरूले कांग्रेसको आन्तरिक विवादलाई निर्णायक बिन्दुमा पुर्याएको छ। यदि इतर पक्षको शर्तहरूमा दुवै पक्षबीच सहमति जुट्न नसके कांग्रेस निकट भविष्यमै दुई चिरा हुने निश्चित प्राय छ। एक रिपोर्ट।
देशको सबैभन्दा जेठो पार्टी नेपाली कांग्रेस कुनै समय देशको सबैभन्दा ठूलो पार्टी पनि थियो। विभिन्न आन्दोलन र राजनीतिक परिवर्तनहरूको नेतृत्व गर्दै प्रजातन्त्र स्थापनादेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउन अग्रणी भूमिका निभाउने पार्टी पनि नेपाली कांग्रेस नै हो।
तर विडम्बना, दशकौं लामो राजनीतिक विरासत र गर्विलो इतिहास बोकेको नेपाली कांग्रेस अहिले आफ्नै घर झगडाका कारण कोमामा पुगेको छ। जेनजी आन्दोलनपछि परिवर्तित राजनीतिक डिस्कोर्स र पार्टीभित्र उत्पन्न उथलपुथलका कारण आज नेपाली कांग्रेस सग्लो उभिन सकेको छैन। निर्वाचन आयोग र सर्वोच्च अदालतले पार्टीको आधिकारिकताबारे छिनोफानो गरे पनि पार्टीभित्रका नेताहरूले एक अर्काको अस्तित्व स्वीकार्न नसक्दा अहिले कांग्रेस दुई धार हुँदै फुटको डिलमा छ। विशेष महाधिवेशनबाट चुनिएर आएको गगन थापा नेतृत्वको कांग्रेस र तत्कालीन सभापति शेरबहादुर देउवा पक्षका नेताहरू बीचको शक्ति सङ्घर्ष चरम उत्कर्षमा पुगेसँगै कांग्रेस दुई धारमा विभाजित भएको हो, जहाँ असन्तुष्ट पक्षले छुट्टै कार्यालय नै स्थापना गरी छुट्टै कार्यक्रम र राष्ट्रिय भेला समेत आयोजना गर्ने निर्णय गरेपछि कांग्रेसमा अनौपचारिक फुट देखिएको छ। त्यसैले अहिले आआफ्नै अडान र स्वार्थका कारण यी दुई पक्षबीच सहमति जुट्न नसक्दा कांग्रेस पार्टी इतिहासको कठिन मोडमा आइपुगेको छ, जहाँ एकातिर असन्तुष्ट पक्षहरूले गगन थापा नेतृत्वको कांग्रेसमा सम्मानजनक पुनरागमनका लागि विभिन्न शर्तहरू अघि सारिरहेका छन् भने अर्कोतर्फ गगन थापा नेतृत्वको संस्थापन पक्षले ती सबै शर्तहरू पूरा गर्न नसकिने अडान लिइरहेको छ। त्यसैले पार्टी मिलाउनै नचाहेका गगन र मिल्न चाहेका इतर पक्षबीचको ऐठनका कारण पार्टी थप विभाजनतर्फ धकेलिएको छ। यी अडानका बीच एकअर्कालाई गलाउने रणनीतिले समेत थप समस्या उत्पन्न भएको छ, जहाँ असन्तुष्ट पक्षले त गगन थापाले नै पार्टीलाई एकजुट हुन नदिएको आरोप लगाउँदै एकताको बाटो कमजोर बनेको निष्कर्ष निकालेको छ।
झगडा कुन दिन हुन्छ टुङ्गो हुँदैन, मेलमिलापको आशा गरिरहने हो। त्यसैले आज हामी मेलमिलाप चाहिँ वार्ता भइराखेको छ, छलफल भइराखेको छ, तर त्यो सार्थक भएन र त्यो चाहिँ उपलब्धिमूलक भएन आजका मितिसम्म। त्यसैले यो कमजोर भयो। अब अल्मलिएर नबस्ने, तर सम्बन्धित पक्ष जसलाई सानेपाको कार्यालय यहाँले भनिहाल्नुभयो, सानेपा कार्यालय र अधिकार पनि प्राप्त छ, उहाँहरूबाट जे जे कुराहरू चाहिँ लचकता, धैर्यता, सहनशीलता, तत्परता जे जे हुनुपर्ने हो त्यो चाहिँ उहाँहरूबाट नभएको कारणले नै हामी अहिले एकताको बाटो चाहिँ कमजोर भयो भन्ने निष्कर्षमा पुग्यौँ।
यसैगरी संस्थापन इतर पक्षले एकताका लागि गगन थापा सामु विभिन्न शर्तहरूमा अडान लिइरहेको छ, जहाँ पार्टीमा एकरूपता ल्याउनका लागि 14औं महाधिवेशनमा अद्यावधिक भइसकेका सबै क्रियाशील सदस्यलाई 15औं महाधिवेशनमा स्वतः सहभागी हुन पाउने व्यवस्था गरी उनीहरूको डिजिटल इन्ट्री गर्नुपर्ने, 14औं महाधिवेशनको कार्यसमितिका 111 जना पदाधिकारी तथा सदस्यहरूलाई विशेष महाधिवेशनको कार्यसमितिसँगै मिलाएर कार्यसमिति पुनर्गठन गर्नुपर्ने, सभापति थापाको बहुमत रहने गरी कार्यसम्पादन समिति बनाउने, पुनर्गठित केन्द्रीय कार्यसमितिको बैठकले 15औं महाधिवेशनको कार्यतालिका घोषणा गर्ने र वर्तमान संस्थापन पक्षको बहुमत रहने गरी महाधिवेशनसँग सम्बन्धित विभिन्न समितिहरू बनाउनु पर्ने शर्तहरू अघि सारिएका छन्। यदि संस्थापन पक्ष यी सबै शर्त स्वीकार गर्न तयार नभए पार्टी एकताको आधार कमजोर हुने निष्कर्षमा असन्तुष्ट पक्ष पुगेको छ। तर यता संस्थापन पक्षले भने विधान विपरीत हुने गरी यस्ता माग सम्बोधन गर्न नसकिने बताएको छ, किनकि यदि अहिले यी सबै शर्तहरूमा सहमति भए आधिकारिक रूपमा पार्टी फुट्ने डरमा गगन थापा छन्। यदि 111 जना केन्द्रीय सदस्यदेखि पदाधिकारीहरू देउबा पक्षबाट मनोनित गरे देउबा पक्षको मत बलियो बन्ने हुँदा देउबा पक्षले चाहेको बेला पार्टी फुटाउन सक्ने भएकाले गगन यी शर्तहरू स्वीकार गर्ने पक्षमा छैनन्। त्यसमाथि अहिले संसदमा पनि अधिकांश सांसदहरू देउबा पक्षकै भएकाले भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्न गगनले अहिले लचकता देखाइरहेका छैनन्। तर पार्टीको 15औं महाधिवेशनसम्म सबै पक्ष एकै ठाउँमा उभिएर सर्वसम्मत बनाउन छलफल जारी रहेको संस्थापन पक्षको दावी छ।
पार्टीको आदरणीय सभापति गगन कुमार थापा र सिङ्गो नेपाली कांग्रेस पार्टी र नेतृत्व नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहजता बनाएर जानुपर्छ भनेर संवाद छलफलहरू भइरहेको छ। त्यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ।
अहिले सार्वजनिक वृत्तदेखि पार्टीभित्रै कांग्रेस 99% फुटिसकेको भाष्य निर्माण हुँदा दुवै पक्ष निर्णायक मोडमा आइपुगेका छन्। 6 महिनादेखि समानान्तर गतिविधि गर्दै आएको संस्थापन इतर पक्षले अघि सारेको 5 बुँदे शर्त र उक्त शर्त स्वीकार नगर्ने संस्थापनको अडानका कारण पार्टी निर्णायक बिन्दुमा पुगेको हो। यदि यो बिन्दुमा पनि सहमति जुट्न नसके कांग्रेसले अर्को ऐतिहासिक फुटको सामना गर्नुपर्नेछ। यता सहमति नजुटे पार्टीको नाम राष्ट्रिय कांग्रेस र चार तारा अङ्कित झण्डा लिएर नयाँ पार्टी घोषणा गर्ने रणनीति असन्तुष्ट पक्षको छ, जहाँ बीपी पुत्र शशाङ्क कोइराला वा गणेशमान सिंह पुत्र प्रकाशमान सिंहको नेतृत्वमा नयाँ पार्टी गठन गरेर गगन थापाले गर्ने 15औं महाधिवेशनभन्दा पहिल्यै महाधिवेशन गर्ने तयारीमा उनीहरू छन्। यदि यस्तो भएमा नेपाली कांग्रेस जस्तो इतिहास र विरासत बोकेको पार्टी विभिन्न ससाना समूहमा सीमित हुने देखिन्छ।
अब अहिले तपाईँको उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको यो प्रस्ताव नेपाली कङ्ग्रेसले अब मान्ने स्थिति रहेन। 111 को प्रस्ताव 111लाई स्वतः समूहगत रूपमा चाहिँ केन्द्रीय समितिमा प्रवेश गराउने प्रस्ताव चाहिँ मान्ने स्थिति रहेन भनेपछि उहाँहरू अब के गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको नयाँ पार्टी निर्माण गर्न खोज्दै हुनुहुन्छ, राष्ट्रिय काङ्ग्रेस वा अरू कुनै नामको पार्टी निर्माण गर्न खोज्दै हुनुहुन्छ होइन। तपाईँको यदि त्यहाँ प्रवेश पायो भने उहाँले त्यहीँबाट तपाईँको चाहिँ त्यो एउटा कुरा त पार्टी सभापति गगन थापा यसै पनि कमजोर हुने स्थिति हुन्छ।
जेनजी आन्दोलनपछि पार्टीभित्र गगन थापाले गरेको विद्रोहले काङ्ग्रेसलाई यो स्थितिमा पुर्याएको छ, जहाँ पार्टीको ठूलो तब्कालाई बाइपास गरेर नेतृत्व हत्याएपछि थप सङ्कट आएको हो। अहिले गगन थापा नेतृत्वको काङ्ग्रेसका पदाधिकारीदेखि अन्य नेताहरू निष्क्रिय जस्तै बनेका छन्। गगनले अहिलेसम्म केन्द्रीय समितिको बैठक बोलाएर निर्वाचनको समीक्षा समेत गर्न सकेका छैनन्, बरु अन्य अनौपचारिक कार्यक्रममा सानेपा धाइरहेका छन्। यस्तै पुराना नेता र पार्टीका जनसङ्गठनहरूलाई उपेक्षा गरेर नयाँ कार्यकर्ता भित्र्याउने दौडमा रहेका थापाले पार्टीलाई कस्तो बनाउन खोजेका हुन् भन्दै प्रश्नहरू समेत उठिरहेका छन्। त्यसमाथि तत्कालीन सभापति शेरबहादुर देउवाको सम्मानजनक बहिर्गमनमा देखाएको उपेक्षाले गर्दा समेत गगन आलोचित बनिरहेका छन्। यदि दुवै पक्षले आफ्नो अडान त्यागेर मध्यमार्गी र सम्मानजनक सहमतिको बाटो पहिल्याउन सकेनन् भने काङ्ग्रेसको औपचारिक फुट टार्न असम्भव देखिन्छ। यो फुटले नेपाली काङ्ग्रेसलाई त कमजोर बनाउने नै छ, साथै समग्र राष्ट्रिय राजनीति र लोकतान्त्रिक सन्तुलनमा समेत यसको अपूरणीय र गम्भीर क्षति पुग्ने निश्चित छ। फलत अब दुवै पक्षले अपनाउने आगामी रणनीतिले नै काङ्ग्रेसको भविष्य निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारलाई तत्काल रोक्न नसकिने स्पष्ट पार्नु भएको छ। आज वैदेशिक रोजगार विभागको अनुगमनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री यादवले वैदेशिक रोजगारलाई तत्काल रोक्न नसकिने बताउनु भएको हो। उहाँले विश्वव्यापीकरणको वर्तमान युगमा वैदेशिक रोजगारलाई पूर्ण रूपमा रोक्न सम्भव नरहेकाले यसलाई सुरक्षित बनाउनेतर्फ सरकार केन्द्रित भएको स्पष्ट पार्नुभयो। मन्त्री यादवले श्रमिकहरू शोषणमा नपरुन्, उचित पारिश्रमिक पाउनका साथै आधारभूत जीवनस्तर र सेवा सुविधाहरू सुनिश्चित होस् भन्ने उद्देश्यले युरोपेली मुलुकहरूसँग श्रम सम्झौताका लागि पहल भइरहेको जानकारी दिनुभयो। मन्त्री यादवले वैदेशिक रोजगारलाई तत्काल रोक्नु उचित नहुने पनि बताउनुभयो।
यो वैदेशिक रोजगारको अन्य विकल्पहरू पनि खोज्छौँ हामी, किनकि वैदेशिक रोजगार यो तुरुन्तै रोक्न सकिने अवस्था पनि छैन। यो क्रम के अब एउटा ग्लोबल भिलेज भनिन्छ नि त। अब ग्लोबल भिलेज भनिसकेपछि मान्छेको त मुभमेन्ट हुन्छ एक देशबाट अर्को देश। अब त्यसलाई हामीले तुरुन्तै रोक्न पनि ठिक हुँदैन। त्यही भएर राम्रो मार्केटहरूको पनि यो खोज गर्नुपर्छ, जहाँ हाम्रो वर्करहरू एक्सप्लोइट नहोस्, तलबहरू पनि राम्रो होस्, बस्ने सुविधा होस्।
मन्त्री यादवले विगतमा कानून कार्यान्वयनको पक्ष फितलो देखिएका कारण ठगी गर्नेहरूको मनोबल बढेको स्वीकार गर्दै उहाँले अबका दिनमा सरकार निर्मम रूपमा प्रस्तुत हुने बताउनुभयो। जनताले चाँडो नतिजा खोजेको महसुस गर्दै मन्त्रालयले परिणाममुखी काम गर्न तीव्र गतिमा प्रयास गरिरहेको उहाँको दावी छ। वैदेशिक रोजगार क्षेत्रलाई पारदर्शी र मर्यादित बनाउने काममा सबै क्षेत्रबाट सहयोगको अपेक्षा समेत उहाँले गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले जल संरक्षणका लागि जलस्रोतमाथि कानूनी नियमन गर्नुपर्ने बताउनु भएको छ। आज सिंहदरबारमा जलस्रोत विधेयक र नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता विधेयकमाथि 7 प्रदेशका मुख्यमन्त्रीहरूसँगको छलफलमा बोल्दै मन्त्री श्रेष्ठले बढ्दो प्रदूषणका कारण जलस्रोतहरू नष्ट हुँदै गएको भन्दै त्यसको नियमन सम्बन्धित व्यवस्था जलस्रोत विधेयकमा व्यवस्था गरिएको बताउनुभयो। उहाँले जल संरक्षणका लागि कानून निर्माण सँगसँगै समानान्तर रूपमा जनचेतना समेत अभिवृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले उद्योग तथा स्थानीयले उत्पादन हुने सबै प्रकारको फोहोर नदीनालाहरूमा फाल्दा जल संरक्षण अझै चुनौतीपूर्ण बनेको बताउनुभयो। उहाँले मध्य प्रदेशको सिरसिया नदी प्रदूषित हुँदा स्थानीयले पालेका गाईबस्तु मर्ने तथा कृषि उत्पादनमा समेत नकारात्मक असर परिरहेको उल्लेख गर्नुभयो। त्यस्तै जल संरक्षणका लागि 3 तहको सरकारबीच सहकार्य, सहअस्तित्व र समन्वयको विकल्प नरहेको समेत उहाँले बताउनुभयो।
त्यहाँका मान्छेको कृषि बिग्रिने चिजलाई पनि अब कसरी गर्ने, त्यो त सामाजिक न्यायकै सिद्धान्तले पनि त्यसलाई कसरी गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले यसमा समेटेका छौँ। अब रिचार्ज र मलाई त्यो जनचेतनाको जुन अघि मेयर साहबले भन्नुभएको पार्ट हामीलाई पनि एउटा के लागिरहेछ भन्दाखेरि नीति निर्माण गर्दाखेरि समानान्तर हिसाबले जनचेतना पनि अभिवृद्धि भएन भने सरकारको नीति, कार्यक्रम, बजेट र यो ऐन कानुनले मात्र जल संरक्षण चाहिँ हुँदैन।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको छ। अख्तियारले अधिकारीमाथि 1 करोड 71 लाख रुपियाँ बिगो माग दावीसहित सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको हो। अख्तियारको आरोप अनुसार अधिकारीले गायत्री निर्माण सेवाका प्रमुख प्रेम प्रकाश ढकालबाट 13 आना जग्गा लिएका थिए। पूर्व अर्थमन्त्री रामशरण महत विरुद्धको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी भ्रष्टाचार मुद्दा मुल्तबीमा राख्न विशेष अदालतले अस्वीकार गरेको छ। विशेष अदालतका न्यायाधीशहरू हेमन्त राउल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको संयुक्त इजलासले मुल्तबीमा राख्न अस्वीकार गरेको हो। प्रस्तुत मुद्दामा प्रतिवादी रामशरण महत निवेदक रोशना महतका साथ अदालतमा उपस्थित भएका बखत निजको स्वास्थ्य अवस्थाको समेतलाई दृष्टिगत गरी इजलासबाट कानून बमोजिम उपयुक्त आदेश हुन सक्ने नै हुँदा प्रस्तुत निवेदन माग बमोजिम हाल मुल्तबी राख्न नमिलेकाले कानून बमोजिम गर्न आदेशमा भनिएको छ। यसअघि अदालतले अस्पतालसँग स्वास्थ्य जाँचको प्रतिवेदन माग गरेको थियो। किर्तिपुर नगरपालिका 1 ट्याङ्लाफाट कारभित्रै जलेर मृत्यु हुने व्यक्तिको पहिचान खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार कारभित्रै जलेर मृत्यु हुने व्यक्ति सुरेश चन्द्र श्रेष्ठ हुन्। उनी कार धनी समेत रहेको प्रहरीले जनाएको छ। आज बिहान बा 5 च 3038 नम्बरको कारमा आग लागे हुँदा कारभित्र रहेका श्रेष्ठको मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। काठमाडौँको बौद्धमा एक महिलाले आत्मदाहको प्रयास गरेकी छिन्। काठमाडौँ महानगरपालिका 6 बौद्धमा माकलबारी बस्ने 27 वर्षीय सालु गुरुङले आत्मदाहको प्रयास गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीका अनुसार काभ्रे घर भई गोकर्णेश्वरको माकलबारी बस्ने 27 वर्षीय सालु गुरुङले आफैमाथि पेट्रोल छर्केर आगो लगाएकी हुन्। उनी र उनका श्रीमानले खाजा पसल सञ्चालन गर्दै आएका थिए। श्रीमानसँग विवाद भएपछि खाजा घर पछाडि रहेको पार्किङमा पुगेर शरीरमा पेट्रोल छर्केर आगो लगाइएको बताइएको छ। श्रीमानले फेला पारेपछि आगो निभाएर सुषमा कोइराला मेमोरियल अस्पताल साखुमा लगेका थिए। त्यहाँबाट थप उपचारको लागि उनलाई किर्तिपुरस्थित बर्न अस्पतालमा लगिएको छ। उनको छाती, अनुहार र दुवै हातमा जलन भएको छ। उनको शरीरमा आगोले 50% जलन भएको बताइएको छ। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको छ। पछिल्लो समय आत्मदाहकै घटनाले 3 जनाको ज्यान गइसकेको छ। कपडाका थोक व्यापारी नवीन जिन्दलले आफ्नै घरको 4 तला माथिबाट हाम फालेर आत्महत्या गरेका छन्। जिल्ला प्रहरी काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार सोमबार बेलुकी उनले काठमाडौँ महानगरपालिका 7 बौद्ध चुच्चीपाटी स्थित भाटभटेनी सुपर स्टोर पछाडि रहेको आफ्नै घरको बारदरीबाट हाम फालेका थिए। उनी कुमारी गाल बस्दै आएका थिए। हाम फालेपछि उपचारका लागि उनलाई स्तूपा अस्पताल बौद्ध लगिएको थियो, तर चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। उनको कोठामा विष फेला परेको प्रहरीले जनाएको छ। विष सेवन गरेर हाम फालेको हुन सक्ने बताइएको छ। अग्रवालले भारतबाट कपडा आयात गरी काठमाडौँमा बिक्री गर्ने गर्थे। उनको पसल बौद्धमा थियो। पारिवारिक स्रोतका अनुसार पछिल्लो समय व्यापारमा मन्दी आएपछि आर्थिक तनावमा थिए। उनी उक्त रक्तचाप, मधुमेह र मानसिक स्वास्थ्य डिप्रेसनका औषधि सेवन गर्ने गर्थे।
अब बाँकी समाचार। फिफा विश्वकपको फाइनल हेर्ने क्रममा भक्तपुरमा झडप हुँदा एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिया घर भएका 26 वर्षीय राज कार्की रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी दीपक कार्कीले बताउनुभयो। उहाँका अनुसार यो घटनामा संलग्न भएको आरोपमा 18 जनालाई पक्राउ गरेर म्याद थप गरिएको छ। पक्राउ परेकाहरूमाथि अनुसन्धान अघि बढाइएको छ। स्क्रिनिङ गरेर जो संलग्न छ उनीहरूमाथि मात्रै मुद्दा चलाउने प्रहरीको तयारी छ। भक्तपुरको घ्याम्पे डाँडा स्थित होटलमा विश्वकपको फाइनल हेर्ने क्रममा विवाद हुँदा कुटाकुट भएको प्रहरीले बताएको छ। कुटपिटबाट गम्भीर घाइते भएका उनको उपचारको क्रममा हिजो मध्यपुर अस्पतालमा मृत्यु भएको थियो। चौतर्फी विरोधपछि अर्थमन्त्रीले लगाएको शिक्षा र स्वास्थ्य समता कर प्रधानमन्त्रीले खारेज गरिदिएका छन्। बालेन शाहको यो निर्णयले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नैतिक सङ्कटमा पारिदिएको छ। साथै यस प्रकरणपछि रासोपाभित्रको सत्ता सङ्घर्ष थप पेचिलो बन्ने देखिन्छ। एक रिपोर्ट।
अर्थमन्त्री स्वर्णिम वाग्लेले नागरिकको ढाड सेक्ने गरी थुपारिदिएको करको बोझ प्रधानमन्त्री बालेन शाहले खारेज गरिदिएका छन्। चौतर्फी विरोध र आलोचनापछि शाहले शिक्षा र स्वास्थ्य समता शुल्क हटाएको घोषणा गरेका हुन्। प्रधानमन्त्रीको यो निर्णयपछि अर्थमन्त्री वाग्ले नैतिक दबावमा परेका छन्। अर्थमन्त्री वाग्लेको ध्यान नागरिकलाई सहुलियत दिने भन्दा व्यापारिक घराना पोस्नेतर्फ केन्द्रित भएपछि प्रधानमन्त्री उनीसँग रुष्ट थिए। करका दर हेरफेर र बीवाईडी प्रकरणपछि उनले असार पहिलो साता नै अर्थमन्त्री वाग्लेलाई बर्खास्त गर्न चाहेका थिए, तर त्यति बेला जारी रहेको पार्टी महाधिवेशन र त्यसपछि सभापति रवि लामिछानेको दबावपछि बालेन रोकिएका थिए। लगत्तै बालेनले अर्थ मन्त्रालय अघोषित रूपमा आफैले सञ्चालन गर्दै आएका छन्। उद्योगी व्यवसायीसँग आफैले डिल गरिरहेका छन्। पछिल्लो समय हरेक दिन अर्थतन्त्रसँग सरोकार राख्ने फरक फरक संस्थाका पदाधिकारीसँग परामर्श गरे पनि बालेनले स्वर्णिमलाई सहभागी गराएका छैनन्। एकाध दिनमा कार्य सम्पादन कमजोर रहेका मन्त्रीहरूलाई हटाउने र सो लिस्टमा स्वर्णिम पनि रहेकाले बालेनले उनलाई मन्त्रालय सम्बन्धी छलफलहरूमा बाइपास गर्न थालेका हुन्। बालेनले बर्खास्ती गर्न लागेको चाल पाएपछि स्वर्णिमले गत शनिबार सभापति रवि लामिछानेसँग भेटेरै गुनासो पोखेका थिए। बालेनको काम र मन्त्री फेर्ने तयारीलाई लिएर रवि र स्वर्णिमबीच घन्टौं वार्ता हुने अवस्था आएपछि रासोपाको सत्ता समीकरणमै तरङ्ग पैदा भएको छ। त्यसो त रविले प्रधानमन्त्रीलाई सभापतिले फिर्ता बोलाउन सक्ने गरी पार्टी विधानमै व्यवस्था गरेपछि रासोपामा रवि बालेन दुई समूह भैँसीदेखि जोगी र जोगीदेखि भैँसी तर्सिए जस्तो अवस्थामा छन्। स्वर्णिमको निर्णय उल्ट्याउने बालेनको कदमसम्म आइपुग्दा यो अवस्था थप झाँगिएको छ। भन्न त एक आन्तरिक कार्यक्रममा रविले सरकारले गरेका कुनै निर्णय जनताको हित विपरीत हुन गएमा पार्टीले फिर्ता गराउने बताएका थिए, तर बालेनले भने पार्टीले नभई रविका विश्वास पात्रले गरेको अलोकप्रिय निर्णय आफूले फिर्ता गराएर व्यवहारिक जवाब फर्काइदिएका छन्।
एउटा कुरा चाहिँ के सत्य भने भोलि व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता गरौँ। तर अलिकति समय हामीले किन दिनुपर्छ, अलिकति हामी समय किन दिनुपर्छ? कहिलेकाहीँ व्यवहारमा लिनको निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई हाताहात परिवर्तन पनि गर्नुपर्छ।
हुन त वाग्लेका कर नीतिले बालेन मात्र नभएर सिङ्गो रासोपालाई ब्याकफायर गरेको थियो। उनले स्वास्थ्य र शिक्षामा मात्र होइन, सब गृहमा सब राख्दा समेत कर तिर्नुपर्ने व्यवस्था गरिदिएका थिए। स्वर्णिमको कर आतंकपछि नागरिकहरूले मन्त्रीलाई ठाउँ ठाउँमा कालो झण्डा देखाउन थालेका थिए। एकातिर रविले नै बालेनलाई हटाएर स्वर्णिमलाई प्रधानमन्त्री बनाउन चाहेको चर्चा चलिरहेको थियो। अर्कोतिर बालेनले उनका निर्णय एक एक गरी खारेज गरिदिएर मन्त्री पदमा बस्न समेत नसुहाउने अवस्थामा पुर्याइदिएका छन्। यद्यपि वाग्लेले भने लाज पचाएरै प्रधानमन्त्रीले मन्त्रीहरू विरुद्ध आवश्यक निर्णय लिन सक्ने भन्दै पानीमाथिको ओभानो बन्ने प्रयास गरिरहेका छन्।
जहाज मोड्ने भनेर एउटा चाहिँ बिम्ब प्रयोग गर्ने गरेको छु, होइन? यो अर्थतन्त्रको जहाजलाई अलिकति मोड्ने काम हामीले गरेका हौँ यो साल। दोस्रो र तेस्रो वर्ष हामी यसलाई गति दिन्छौँ। अब मोडियो, मोड्नै टाइम लाग्छ, टाइटानिक जस्तो जहाज मोडेर गति दिने हो। र चौथो र पाँचौँ वर्षमा यी रिफर्महरूबाट, यो गतिबाट लाभ जुन आउँछ त्यो नेपाली जनतालाई बाँड्नुपर्छ, लाभ आउँछ। त्यसैले क्लियर 5 वर्षको चाहिँ हाम्रो भिजन यही नै हो।
इनफ is enough अभियान आफैतिर फर्किएपछि दबावमा थिए बालेन। हिजो काठमाडौँ महानगरको मेयरमा चुनाव लड्दै गर्दा बालेन शाहले पुराना दललाई दबाब दिन इनफ is enough अभियान चलाएका थिए। पुरानो सत्तालाई चुनौती दिएको यही नारा आज उनकै फेसबुक प्रोफाइलमा आएर ठोकिन थालेको थियो। नयाँ कर नीतिले आक्रोशित नागरिक सरकारले कर्मचारी भर्नादेखि लगाएको अंकुशले थप बिच्किए। लोकसेवामा लाखौं आकांक्षीको सपनामाथि डोजर चलाएको आरोपसँगै आक्रोश चुलिन थालेपछि सरकार यो निर्णयबाट पनि पछि हटेको थियो। ब्रिज कोर्स बन्द, कन्सल्टेन्सीमाथि कसिएको मुठी र अब कर्मचारी भर्नामाथि अंकुशले विद्यार्थी, युवा र व्यवसायीको असन्तोष एकैसाथ विस्फोट भएको थियो। लगतै सरकार कर्मचारी र शिक्षा तथा स्वास्थ्य सम्बन्धी करबाट पछि हट्न बाध्य बनेको हो। के छ कर फिर्ता गर्ने प्रक्रिया? संसदबाट पारित भएको कानुन सरकारले चाहेर मात्र परिवर्तन हुन सक्दैन। त्यसैले कानुनको रूपमा आइसकेको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क प्रधानमन्त्रीले फेसबुकबाट घोषणा गर्दैमा खारेज हुँदैन। यद्यपि सरकारले चाहेको अवस्थामा ऐनमा उल्लेखित करको दर खारेज गर्ने व्यवस्था गरेको छ। आर्थिक ऐन 2083 को दफा 18मा सरकारलाई आवश्यकता अनुसार कर परिवर्तनको अधिकार दिइएको छ। उक्त दफाको उपदफा 1मा भनिएको छ, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि नेपाल सरकारले आवश्यकता अनुसार यो ऐन वा प्रचलित कानुन बमोजिम लगाइएका कर दस्तुर, महसुल, शुल्क, महसुल वा करको दर घटाउन, बढाउन वा आंशिक वा पूर्ण रूपमा छुट दिन सक्नेछ। सोही दफाको उपदफा 6 ले यसरी हेरफेर भएको सूचना नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने उल्लेख समेत गरेको छ। यसरी घटबड भएको करको विवरण प्रत्येक वर्ष संघीय संसदमा पेश गर्नुपर्ने व्यवस्था समेत ऐनमा गरिएको छ। स्वर्णिमको विकल्प खोज्दै बालेन। रविको दबावका बावजुद बालेनले भने अर्थमन्त्रीको विकल्पको खोजीमा जुटेको सिंहदरबार स्रोत बताउँछ। त्यसो त बालेनले सुरुमै स्वर्णिमलाई अर्थमन्त्री बनाउने सोचमा थिएनन्। जिम्मेवारी दिनु पूर्व नै स्वर्णिमको नियतमा शङ्का गर्दै आएका बालेनले 3 महिनाको अवधिमै अर्थ मन्त्रालय उनको नेतृत्वमा अघि बढ्न नसक्ने निष्कर्ष निकालेका छन्। त्यसयता उनले अर्थ मन्त्रालयको निगरानी गर्न विदुषी राणालाई छायामन्त्री शैलीमा अघि सारेका थिए। साथै उनले सुशान्त वैदिकलाई पनि अर्थतन्त्र सुधारका योजना तयार पार्न परिचालित गरे। रासोपा सांसदहरू बालेनको विदुषी र सुशान्तलाई स्वर्णिमको विकल्पको रूपमा अघि सारेको दावी गर्छन्। तर पीएचडी गरेका डाक्टरलाई हटाएर व्यवसाय सञ्चालनको अनुभव भए पनि आवश्यक योग्यता नभएकी विदुषी र कच्चा बच्चा वैदिकलाई अर्थको बागडोर दिँदा झनै सङ्कटमा पर्ने खतरा समेत छ। यद्यपि कतिपयले रासोपाको सांसदभन्दा बाहिरबाट विज्ञ व्यक्तिलाई ल्याउन सक्छन् भन्ने अनुमान पनि गरेका छन्। सरकार बनाउने बेला नै जेनजी सरकारका अर्थमन्त्री रामेश्वर खनाललाई राष्ट्रिय सभामा ल्याएर मन्त्री बनाउन चाहेको भन्ने विषय सार्वजनिक भएको थियो। कतिको आशंका यो पनि छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र आन्तरिक विवाद बढेकै बेला प्रतिपक्षी दलहरूबाट चौतर्फी आक्रमणमा परेका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो रणनीति र कार्यशैली फेरेका छन्। सरकारले तयार पारेको 100 दिने उपलब्धिमा आफूले सोचे जस्तो परिणाम नआउनु र आफ्नै मन्त्रीमण्डलका सदस्यहरूले नतिजा दिन नसकेपछि मन्त्रालयहरूमा हस्तक्षेप बढाउनेदेखि परिणाममुखी काम गर्नेतर्फ प्रधानमन्त्री शाह उन्मुख भएका हुन्, जसका कारण उनले एक हप्तादेखि नियमित जसो छलफलको दायरा बढाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले विगतमा आफैले आफैलाई नियमन गर्न बनाएका विभिन्न मापदण्ड तोडेरै सम्बन्धित निकायहरूसँगको सक्रियता बढाउँदै सरोकारवालाहरूसँग संवादमा जुटेका छन्, जसका लागि उनी मात्र नभई सचिवालय पनि संवादका लागि लचिलो भएको छ। सरकार गठनको सुरुवाती 3 महिनासम्म कसैसँग नभेटेका प्रधानमन्त्री कामबाटै नतिजा दिने लक्ष्यका साथ अघि बढेका थिए। तर सरकारको हनिमुन पिरियड सकिएपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्रै आन्तरिक विवाद बढेर गएको छ भने सदनदेखि सडकसम्म आफ्नै सांसदहरूले सरकारको कार्यशैलीमाथि प्रश्न उठाउन थालेका छन्। सुरुवातका दिनदेखि नै प्रतिपक्षी दलहरूले आलोचना गरिरहेकोमा पछिल्ला दिनमा चौतर्फी आक्रमण नै हुन थालेपछि दबावमा परेका प्रधानमन्त्री शाहले आफ्नो रणनीति फेर्दै सरोकारवालाहरूसँगको भेटघाटलाई निरन्तरता दिन थालेका हुन्। त्यसो त चौतर्फी विरोध बढेपछि आफ्नै निर्णयहरूबाट पनि सरकार पछि हट्न बाध्य भएको छ। जसअनुसार सरकार स्वास्थ्य र शिक्षामा लगाएको 3% समता कर हटाउने निर्णयमा पुगेको हो। प्रधानमन्त्री शाहले फेसबुक मार्फत जानकारी दिँदै निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता शुल्क तत्काल कार्यान्वयन गर्दा आम नागरिकमाथि थप आर्थिक भार पर्ने र निराशा बढ्ने देखिएकोले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि यो निर्णय गरिएको उल्लेख गरेका छन्। आफ्नो मौनता तोडेरै संवादलाई निरन्तरता दिएका प्रधानमन्त्री पछिल्लो सातादेखि सरोकारवालाहरूसँगको संवादमा जुटेका हुन्। व्यवसायीलाई पहिलो प्राथमिकता दिएका प्रधानमन्त्रीले सोही अनुरूप मंगलबार तयारी पोसाक उद्योगका पदाधिकारीहरूसँग भेट्दै उनीहरूका समस्या समाधान गर्ने प्रतिबद्धता जनाए। देशमा रुग्ण उद्योगहरू पुनः सञ्चालन गरी आयात प्रतिस्थापन गर्न र निर्यात प्रबन्धन गर्ने योजनामा प्रधानमन्त्री सकारात्मक देखिएको नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले जानकारी दिए।
बजार स्वस्थ हुनु पर्यो भन्ने कुरा हो। हामी बजार मात्रै बढाउनु भनेर पनि यसरी छलफल गरेको होइन। प्रधानमन्त्री कार्यालयको इन्टेन्ट त्यो मात्रै पनि होइन, बजारको विकास हुनु पर्यो। विकास भएपछि बजार बढ्ने त अटोमेटिक बढिहाल्छ नि, होइन? त्यो तपाईँहरू त्यस्तो आत्तिनुपर्ने, त्यो गर्नुपर्ने केही चिज छैन। ढुक्कले काम गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्।
त्यसो त नयाँ आर्थिक वर्ष सुरु भएको चौथो दिन सोमबार उनले पुँजी बजारसँग जोडिएका लगानीकर्ताहरूसँग संवाद गरे। प्रधानमन्त्रीले नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेल र शेयर बजारका प्रतिनिधिहरूबीच शेयर बजार तथा वित्तीय अवस्थाका विषयमा सिंहदरबारमै छलफल गरेका हुन्। भेटवार्तामा शेयर बजार, बैंकिङ तथा वित्तीय क्षेत्रमा देखिएका समसामयिक समस्या र सुधारका उपायबारे गम्भीर छलफल भएको थियो।
तर यो लेभलको यो खालको पोजिटिभ भाइब्रेसन आउने खालको चाहिँ आत्मीय हिसाबले एउटै परिवारमा चाहिँ त्यो मलाई लागिरहेको छ कि म सामान्य ज्यूसँगै छैन, मेरै दाइसँग मेरै फ्यामिलीको चाहिँ मान्छेसँग छु भन्ने चाहिँ त्यो फिलिङ्स दिएर चाहिँ उहाँले जुन चाहिँ कुरा गर्नुभयो, फर्मल पनि होइन इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशको विकास हुनु पर्यो, यो तयारी पोसाकको विकास हुनु पर्यो।
आत्मीयता।
पुँजी बजार सुधार गर्न लगानीकर्ताका जायज माग कार्यान्वयन गर्ने प्रधानमन्त्रीको आश्वासन लगानीकर्ताहरूले पाएका छन्। उनले व्यवसायीहरूलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर गुनासो मात्र सुनेनन्, समस्या समाधानको प्रयास गर्ने वचन समेत दिए। गत वर्षको जेनजी विद्रोहदेखि नै पुँजी बजार निरन्तर ओह्रालो लागेपछि लगानीकर्ताहरू सङ्कटमा पर्दै आएका थिए। यसबीचमा नयाँ आर्थिक वर्ष सुरु भए यता र लगानीकर्तासँग प्रधानमन्त्रीले भेट गरेपछि शेयर बजारमा केही उत्साह देखिएको छ। झण्डै एक वर्षको अवधिमा पुँजी बजारमा करिब 1 खर्ब रुपैयाँ बराबरको क्षति पुगेको अनुमान छ। त्यसैले लगानीकर्ताहरू आतंकित र त्रासित थिए। यसअघि विभिन्न व्यवसायीहरूसँग छलफल गरेका प्रधानमन्त्री शाहले यसबीचमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघसँग आबद्ध व्यवसायीहरूका समस्या नजिकबाट बुझेका छन्। विभिन्न 7 व्यवसायी संस्थाका प्रतिनिधिसँग भेट्दा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भने बैठकमा सहभागी थिएनन्। त्यसो त अर्थमन्त्री मात्र नभई प्रधानमन्त्रीले अन्य सरोकारवाला मन्त्रीहरूलाई पनि साथमा राखेनन्। बालेन शाह नेतृत्वको सरकार बनेपछि एकपछि अर्को गर्दै व्यवसायीहरू विभिन्न मुद्दामा पक्राउ पर्न थालेका थिए, जसमा बिचौलिया दीपक भट्ट तथा उनको व्यावसायिक सञ्जालमा जोडिएका सुलभ अग्रवाल र शङ्कर अग्रवाल जस्ता व्यवसायीहरू पनि पक्राउ परे। त्यति मात्र नभई पूर्व अर्थमन्त्री विष्णु पौडेललाई समेत छानबिनको दायरामा तानियो। भट्टसँग जोडिएका विभिन्न 56 जना व्यवसायीको सम्पत्ति रोका गरियो, जसले गर्दा पछिल्ला दिनमा व्यवसायीहरू सरकारको कदमबाट आतंकित बनिरहेका थिए। व्यवसायीहरूमाथि सरकारको नियन्त्रणमुखी शैलीले त्रसित बनेका उनीहरूले नयाँ लगानी गर्न छाडिसकेका थिए र लगानी मैत्री वातावरण नबनेको गुनासो प्रधानमन्त्री समक्ष राखेका थिए। त्यसैले पनि मुलुकको अर्थतन्त्र धर्मनाउने संकेत पाएपछि प्रधानमन्त्री बालेनले व्यवसायीका गुनासो सुनेर आफ्नो तहबाट असन्तुष्टि सम्बोधन गर्ने प्रयास गरेका हुन्। यसबाहेक कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई नभेटेको भन्दै आलोचना खेपिरहेका प्रधानमन्त्रीले नेपालस्थित विभिन्न देशका राजदूत तथा नियोगका प्रतिनिधिहरूलाई एक्ला एक्लै भेट्ने तयारी गरेका छन्। पहिलो चरणमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र त्यसपछि चिनिया राजदूत चाङ माओमिङसँग भेट्ने कार्यक्रम तय भएको छ। यसअघि प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनले चैत 25 गते विभिन्न देशका राजदूतहरूसँग एकसाथ भेटवार्ता गरेका थिए। राजनीतिक दलहरूसँग पनि संवाद अघि बढाएका प्रधानमन्त्रीले चाहेको खण्डमा सबै दलसँग संवादको ढोका खुला राखेका छन्। सोही क्रममा उनले संसदमा प्रतिनिधित्व गर्ने छैटौं दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूसँग पनि भेटवार्ता गरे। यसअघि प्रधानमन्त्रीले सत्तारूढ राजसभाका सभापति रवि लामिछानेसँग समेत भेट गरी सरकारका काम कारबाहीबारे ब्रिफिङ लिएका थिए। यस बीचमा शक्तिशाली सरकारमाथि छोटो समयमै लगातार राजनीति प्रहार हुनु र नेतृत्व तथा मन्त्रीहरूबीचको असमझदारीले देश कमजोर मात्रै नभई पुनः अस्थिरताको बाटोमा धकेलिने विश्लेषण हुन थालेको छ। त्यसैले बेलैमा उचित संवादको आवश्यकता देखिन्छ।
प्रधानमन्त्रीले मन्त्रीहरू परिवर्तन गर्ने, पार्टीले प्रधानमन्त्रीका बारेमा चाहिँ थप छलफल गर्नुपर्ने आवश्यकता ठान्ने यो खालको स्थिति भनेको चाहिँ आजका मितिसम्म 5 वर्षसम्म कुनै पनि सरकार टिकेन, कुनै पनि सरकार टिक्न सकेन। सरकार टिक्न नसकेकोले तपाईँको चाहिँ राजनीतिक स्थिरता भएन, राजनीतिक स्थिरता नभएपछि सुशासन भएन, सुशासन नभएपछि समृद्धि भएन भन्ने जुन खालको एउटा न्यारेटिभ निर्माण भएको छ, यसलाई चाहिँ तपाईँको यो खालको अस्थिरताले तपाईँको चाहिँ झन् झन् मुलुकलाई कमजोर बनाउनको निम्ति मलजल पुग्छ।
सरकार गठन भएको छोटो अवधिमै चौतर्फी दबाव, आन्तरिक मतभेद र आर्थिक शिथिलताको घेराबन्दीमा परेको वर्तमान सरकारका लागि प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो संवादमुखी सक्रियता सकारात्मक कदम त हो, तर यो केवल क्षणिक ड्यामेज कन्ट्रोलमा मात्र सीमित हुनु हुँदैन। सरकारका आन्तरिक अन्तर्विरोध, संसदमा आफ्नै सांसदहरूको असन्तुष्टि र निजी क्षेत्रमा व्याप्त चरम भय तथा निराशालाई सम्बोधन गर्न केवल संवाद र आश्वासन मात्र पर्याप्त छैन। जबसम्म मन्त्रीमण्डलको कार्यशैलीमा सुधार आउँदैन, नियन्त्रणमुखी नीतिहरू सच्याइँदैन र नीतिगत स्थिरता कायम हुँदैन, तबसम्म यस्ता भेटघाटले ठोस नतिजा दिन सक्ने छैन। तसर्थ प्रधानमन्त्रीले आफ्नो फेरिएको रणनीतिलाई तत्काल व्यावहारिक परिणाम र सुशासनमा रूपान्तरण गर्न ढिलाइ गर्नु हुँदैन। अन्यथा सरकारको साख थप खस्कने र मुलुक पुनः अस्थिरताको गम्भीर भुमरीमा फस्ने खतरा कायम रहनेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। यो सँगै हामी योहो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। चौतर्फी आलोचनापछि शिक्षा र स्वास्थ्यमा लगाइएको अतिरिक्त करबाट पछि हट्यो सरकार।
अर्थमन्त्रीको कर नीतिमा प्रधानमन्त्रीको हस्तक्षेप, बिजुलीको कर पनि सच्याउन बढ्यो दबाव।
अपेक्षाकृत नतिजा नआएपछि प्रधानमन्त्रीले बढाए सबै क्षेत्रसँग छलफलको दायरा, घेराबन्दी तोड्न फेरि रणनीति, तयारी पोसाक क्षेत्रका समस्या समाधान गर्न अघि बढ्यो रोकिएका काम।
नागरिकमा बढ्दो निराशाले चरम रूप लिँदै दिनहुँ जसो आत्महत्या र आत्मदाहका घटना बढ्नु चिन्ताजनक। आज मात्र 3 जनाको ज्यान गयो। किर्तिपुरमा कारभित्र मानिस जलेको घटना शंकास्पद।
भारतमा मोदी सरकार विरुद्ध आन्दोलन चर्कियो। कक्रोच जनता पार्टीको आज पनि प्रदर्शन। विपक्षी दल र कलाकारहरूले पनि दिन थाले साथ। प्रधानमन्त्रीको आवास अगाडि धरना।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपालले नामिबियालाई दियो 158 रनको लक्ष्य। नामिबियाका स्मिथ एक्लैले लिए 6 विकेट, जवाफी ब्याटिङ जारी। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।